हेलो एभ्रिवान, आज चाहिँ हामी एउटा प्रोफेसनल एकाउन्टेन्ट हुनका लागि चाहिँ कस्तो कस्तो सफ्टवेयरहरू सिक्नुपर्छ भन्ने कुरा गर्न गइरहेका छौँ। हामी यदि नेपालमा छौँ भने नेपालमा युज हुने सफ्टवेयरहरू जस्तै यो मैले देखाएको टिक भयो, ट्याली हुन्छ, ट्याली प्राइम, अरू स्वस्तिकहरू सफ्टवेयर हुन्छ। तर बेसिकल्ली हामीले एउटा अनलाइन मोडलको अथवा क्लाउड बेस्ड सफ्टवेयर र डेस्कटप भर्जनको सफ्टवेयर लाइक ट्यालीहरू हेऱ्यौँ भने पनि अरू सबै सफ्टवेयरहरू सिक्न पर्दैन। एक दुईवटा सफ्टवेयर सिक्यो भने सबै सफ्टवेयरको फङ्सनिङहरू लगभग लगभग एउटै हुन्छ। सो यो मैले अहिले देखाइरहेको यो टिक भनेको चाहिँ क्लाउड बेस्ड सफ्टवेयर हो, नेपालमै बनेको, नेपालकै अहिले चलेको राम्रो चलेको टिक भनेको चाहिँ यो नेपालकै क्लाउड बेस्ड सफ्टवेयर हो। अब यसबाट चाहिँ हामीले डेमो पनि यहाँ फ्रीमा हेर्न सकिन्छ। यसबाट हामीले सिक्नका लागि 15 दिनको फ्री ट्रायल हुन्छ, यसबाट मजाले सिक्न सकिन्छ। त्यसको लागि हामी tickapp.com भन्ने वेबसाइटमा जाने र यहाँ गइसके पछाडि यहाँ स्टार्ट फ्री ट्रायल भन्ने अप्सन छ। यहाँ गएर चाहिँ हामीले यहाँ कम्पनी क्रिएट गरेर मजाले प्र्याक्टिस गर्न सक्छौँ। त्यसको लागि यहाँनिर मैले आफ्नो नाम राख्छु र यहाँ इमेल एड्रेस पनि राख्छु। इमेल एड्रेस राख्ने, फोन नम्बर राख्ने, अनि त्यस्तै गरी म यहाँ कुनै पासवर्ड राख्छु। पासवर्ड पनि राख्ने। मैले यहाँ कुनै एउटा पासवर्ड राखेँ र यति भइसकेपछि यहाँ एग्रीमा गएर क्रिएट एकाउन्ट भन्नेमा क्लिक गर्ने। सरी, यहाँनिर अलरेडी युज भएर मैले अलरेडी युज गरिसकेको थिएँ यो जिमेल, त्यही भएर म चाहिँ के गर्छु, लगइन भन्ने सेक्सनमा गएर डाइरेक्ट लगइन गर्छु है। अब नयाँ हुनुहुन्छ भने चाहिँ यहाँनिर सुरुमा साइन अप अथवा क्रिएट एकाउन्टमा गर्ने। अलरेडी युज भइसकेको छ, अलरेडी एकाउन्ट क्रिएट गरिसकेको छ भने चाहिँ क्रिएट भइसकेको जिमेलबाट लगइन गर्ने। म जस्तै यहाँ लगइन गर्छु हो, लगइन भयो। लगइन भएपछि यसरी यहाँ welcome भन्ने यहाँ यो पपअप आयो। अब त्यस पछाडि म यहाँनिर के गर्छु, एड न्यू अर्गनाइजेसन भन्नेमा क्लिक गर्छु। यो भनेको जस्तै हामीले यदि ट्यालीहरू हेर्नु भएको छ भने क्रिएट कम्पनी भने जस्तै यहाँ चाहिँ हामी के गर्छौँ, एड न्यू अर्गनाइजेसन भनेर गर्छौँ। यहाँनिर म अब आफ्नो कम्पनीको नाम है, तपाईँले एबिसी जे भने पनि हुन्छ। त्यस्तै गरी कुन इन्डस्ट्री हो त, मेरो जस्तै एकाउन्टिङ भने मैले होइन, एकाउन्टिङ कुन इन्डस्ट्रीको कम्पनी हो, कम्पनीको नाम यहाँ ह्यास्टिक लागेको मात्रै लेख्दा हुन्छ, अरूमा कम्पलसरी छैन। जस्तो अर्गनाइजेसनको एड्रेस भनौँ होइन, एड्रेस मैले राखेँ। अब एकाउन्टिङ स्टार्ट डेट के हुन्छ, नेपालको एकाउन्टिङ स्टार्टिङ डेट भनेको जहिले पनि के हुन्छ, साउन फर्स्ट हुन्छ हो। अब रजिस्टर्ड इन भ्याट, भ्याटमा दर्ता छ कि छैन, भ्याटमा छ भने यस, छैन भने नो। अब वर्क स्पेस नेम भनेको जस्तै, वर्क स्पेस नेम भनेको चाहिँ आफ्नो कम्पनीको डोमेन, जस्तै यो वर्क स्पेस भनेको चाहिँ जस्तै फर इक्जाम्पल हामीले हेर्छौँ जिमेलहरू अथवा चाहिँ कम्पनीको मेल हेर्दाखेरि लाइक एटिएस advisors.gov त्यो टाइपको हुन्छ। यहाँ चाहिँ सानो डोमेन एटिएस मात्रै लेख्थेँ अहिलेको लागि, एटिएस काउन्ट लेख्थेँ। यति गरेर म यहाँ एग्री गर्छु र यहाँ नेक्स्ट गरेँ भने मेरो कम्पनी क्रिएट हुन्छ है। मैले नर्मली यति मात्रै राखेँ, यसमा चाहिँ कम्पनी क्रिएट हुन्छ। कम्पनीको लोगोहरू छ भने यहाँ राख्दा पनि भयो, तर यो कम्पलसरी छैन। क्रिएट गर्नको लागि हामीलाई सिक्नको लागि भनेको यति गऱ्यो भने हाम्रो कम्पनी क्रिएट हुन्छ है। अब यहाँ ट्र्याक इन्भेन्ट्री होइन, इन्भेन्ट्री ट्र्याकिङ पनि फिचरहरू यहाँनिर चाहिन्छ भने यो गर्ने। ल, यो यति भइसके पछाडि मेरो कम्पनी के हुन्छ, क्रिएट हुन्छ हो। यो एकदमै यसबाट चाहिँ मजाले सिक्न सकिन्छ। यो फ्री छ होइन, चलाउन पनि एकदम मजा हुन्छ र यो चाहिँ one of the top accounting software हो नेपालको लागि। ल, अब गो टु my organisation भनेर म यहाँ गो टु my अर्गनाइजेसनमा जान्छु, ठिक छ।
ल, यहाँ गइसके पछाडि अब मेरो यो टिकको ड्यासबोर्ड खुल्दैछ। यो खुलिसके पछाडि यहाँ मेरो यो एक्चुअलमा यस्तै हुन्छ है। हामीले यो टिक हेरौँ, जस्तै हामीले बाहिरको सफ्टवेयर क्विक बुक्स हेरौँ भने पनि लगभग लगभग यस्तै खालको हुन्छ सफ्टवेयरहरू हैन। यो चाहिँ किन यसलाई चाहिँ क्लाउड बेस्ड भनेको भन्दाखेरि यो चाहिँ वेब भर्जनमा छ हैन, यो चाहिँ अनलाइनबाट मात्र चल्छ, ठिक छ। र यसको डाटाहरू पनि के हुन्छ, सेक्योर्ड हुन्छ, यो चाहिँ क्लाउडमा सेभ हुन्छ। जस्तै हाम्रो मानौँ डेस्कटपहरू अफ भयो भने डाटा जाने भन्ने हुँदैन हैन, सेभ यहाँ कन्ट्रोल एस गरेर सेभ गर्ने भन्ने कुरो हुँदैन, यो चाहिँ अटोमेटिक रूपमा सेभ भइरहेको हुन्छ, क्लाउडमा सेभ भइरहेको हुन्छ। यो 15 दिनसम्मको लागि चाहिँ यसलाई युज गर्न मिल्छ, हामीले सिक्न मिल्छ। अब यहाँ हेरौँ, यहाँ चाहिँ एकदम राम्रो छ। यहाँबाट चाहिँ हामीले जस्तै अब पर्चेसको एन्ट्री गर्न पर्यो भने यहाँ पर्चेसमा जाने, पर्चेस बिलमा गएर यहाँ एडमा जाने, त्यस पछाडि हामी यहाँ सप्लायर्स नेम भनेर यहाँ सप्लायर्स, सुरुमा सप्लायर्सहरू त नयाँ हो, अब यहाँ हामीसँग त अहिलेसम्म कुनै पनि सप्लायर्सहरू छैन, हो छ त छैन नि त। त्यो भएपछि हामीले यहाँ के गर्नुपर्छ, सुरुमा सप्लायर्सहरू एड गर्नुपर्छ, हो सप्लायर्सहरू एड गर्नुपर्छ। यो विषयमा चाहिँ म फेरि यसको विषयमा कम्प्रिहेन्सिभ अरू भिडियो बनाउँला, तर मैले चाहिँ आज जस्ट नेपालमा भएर प्रोफेसनल एकाउन्टेन्ट हुनको लागि चाहिने सफ्टवेयरहरू म अरू पनि भन्न खोज्दैछु। सो यो one of the accounting software भनेको सिक्नको लागि एउटा यो भयो, ठिक छ, टिक। यसबाट मजाले सिक्न सकियो। ल, अब अर्को सफ्टवेयर भनेको ट्याली, एकदमै फेमस हैन। यो चाहिँ इन्डियाबाट आएको सफ्टवेयर, इन्डियाको सफ्टवेयर हो मेनली ट्याली। ट्याली अहिले अझ ट्याली प्राइम भनेर गर्दा हुन्छ, ट्याली प्राइम। यो चाहिँ फेरि डेस्कटप भर्जनको, अहिले हामीले हेरेको चाहिँ टिक भनेको वेब भर्जनको क्लाउड बेस्ड सफ्टवेयर हैन, यो चाहिँ वेबसाइटमा चल्छ, वेबमा चल्छ भने अब यो भनेको चाहिँ एप हुन्छ, ट्यालीको के हुन्छ, एप्स हुन्छ। जस्तै म यहाँ ट्याली हेराउँदैछु भने ट्यालीको चाहिँ सुरुमा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ कि। जस्तै यहाँ मसँग ट्याली छ र सायद त्यहाँ ट्याली छ भने ट्याली प्राइमलाई डाउनलोड गरेर यो ट्याली चाहिँ यसरी एपमा राख्नु पर्यो र एप चलाउनु, डेस्कटप भर्जनमा चलाउने हो ट्याली भनेको चाहिँ हो। यसको लागि नेट पनि चाहिँदैन, यो अनलाइन अफलाइन जेमा पनि चल्छ, ठिक छ। अब यो डाउनलोड गर्ने सजिलो छ, त्यहाँ एउटा वेबसाइटमा त्यहाँनिर क्रोममा गएर ट्याली प्राइम भनेर सर्च गरेर डाउनलोड गर्न सकिन्छ। र हामीले चलाउँदाखेरि चाहिँ यो फ्री भर्जनको एजुकेसनल मोडमा चलाउन सकिन्छ हैन। यो बिजनेस मोडलमा लाइसेन्स लिएर चलाउने छुट्टै हुन्छ, हामीले सिक्नको लागि चाहिँ एजुकेसनल मोडमा एजुकेसन भर्जनमा चलाउने हो। यसमा क्लिक गरेर हामीले चलाउन सकिन्छ हो। अब यसमा हामीले अघि चाहिँ उहाँ कम्पनी क्रिएट गरेर जस्तै यहाँ पनि हामीले कम्पनी क्रिएट गर्नको लागि यहाँ क्रिएट कम्पनीमा जाने। अब यो चाहिँ धेरै सजिलो र एकदम सिक्नको लागि झन् राम्रो किन पनि छ भने यसमा धेरै सर्टकटहरू छ। जस्तै हामीले चाहिँ माउस नछोइकन किबोर्डबाट मात्रै पनि यो सफ्टवेयरलाई चलाउन सकिन्छ। जस्तै हामीले कम्पनी क्रिएट गर्ने हो भने सी क्लिक गर्यो भने क्रिएटमा गइन्छ हो। अब यहाँ गएर म कम्पनी क्रिएट गर्न सक्छु हैन। क्रिएट कम्पनी भन्नेमा गएर कम्पनीमा म कम्पनी क्रिएट गर्न सक्छु, ठिक छ। अब यसको विषयमा पनि छुट्टै भिडियोहरू अघि अलरेडी बनाइ पनि सकेको छ र पछि पनि बनाउँला। यो भनेको अर्को एउटा सिक्नको लागि, फ्रीमा सिक्नको लागि भेटिने सफ्टवेयर है, ट्याली र टिक। मैले दुईटा कुरा भने, यो चाहिँ नेपालभित्र अझ स्पेसिफिक भएर काम गर्ने हो भने यो दुईटा सफ्टवेयर मजाले हेऱ्यो भने अरू जुनसुकै पनि सफ्टवेयर चलाउन सकिन्छ। हामी त ट्याली चलायौँ भने स्वस्तिक अरू जति पनि सफ्टवेयरहरू छ त्यो चलाउन सकिन्छ। त्यस्तै गरी हामीले प्लस टिक हेऱ्यौँ भने अरू जति पनि वेब भर्जनको क्लाउड बेस्ड सफ्टवेयरहरू छ सबैको नेचरै एउटै हुन्छ, लगभग लगभग यस्तै खालको सफ्टवेयर हुन्छ, हामीले चलाउन सकिन्छ हैन। सबै सफ्टवेयर सिकेर त साध्य हुँदैन, किनकि हरेक अहिले त सफ्टवेयर पनि यति धेरै भइसकेको छ कि त्यो भएर हरेक सफ्टवेयर सिक्न आवश्यक छैन र चलेको र राम्रो सफ्टवेयर जहाँबाट चाहिँ मजाले ज्ञान लिन सकिन्छ त्यो सफ्टवेयर हेरे पछाडि हामीले अरू धेरै सफ्टवेयर हेरिराख्नै पर्दैन नेपालको। त्यस्तै गरी तपाईँहरू बाहिर हुनुहुन्छ अथवा चाहिँ विदेशमा गएर काम गर्ने सोचमा हुनुहुन्छ अथवा नेपालबाटै चाहिँ बाहिरको एकाउन्टिङ गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ चाहिने सफ्टवेयर भनेको एउटा क्विक बुक्स हुन्छ। मोस्टली यो अमेरिकामा युज हुने सफ्टवेयर क्विक बुक्स। अब यो पनि फ्रीमा सिक्न सकिन्छ। यसको पनि अब यहाँनिर क्विक बुक्सको साइटमा गएर यो त झन् इम्पोर्टेन्ट छ, यो त वर्ल्ड वाइड नै एकदम इम्पोर्टेन्ट चर्चित सफ्टवेयर भयो क्विक बुक्स। यसको चलाउन पनि एकदम सजिलो छ। यसमा त अझ के हुन्छ भने बाहिर त ब्याङ्क एकाउन्ट नै जस्तो फर्महरूको ब्याङ्क एकाउन्ट नै यसमा लिङ्क भएको हुन्छ। जस्ट यसमा चाहिँ इन्ट्री गर्ने भन्दा पनि ब्याङ्कमा भएको ट्रान्ज्याक्सनलाई चाहिँ क्याटेगोराइजेसन गरेर एकाउन्टिङ ट्रिटमेन्ट गर्ने, एकाउन्टिङ इन्ट्रीहरू गर्ने जस्तो कुराहरू हुन्छ। अझ त्यसमा चाहिँ धेरै कुराहरू यसमा एकाउन्टको बारेमा धेरै कुरा भेट्न सकिन्छ। जस्तै नेपालमा चाहिँ कतिपय केसमा इन्भेन्ट्री स्टक निकाल्नको लागि, रिसिभेबल पेबल निकाल्नको लागि मात्र युज गरिराखेका हुन्छ भने उहाँ चाहिँ विभिन्न रिपोर्टै एकदमै एक्चुअल रिपोर्ट नै निकाल्ने तरिकाले यसमा हेर्न सकिन्छ। अब यहाँबाट पनि हामी अघि जसरी नै यहाँ क्विक बुक्स एकाउन्ट क्विक बुक्स अनलाइनमा गएर यहाँ साइन अप गर्ने, साइन अप गरेर यहाँ पनि अघि जसरी नै यहाँ साइन अप गरेर लगइन गरे पछाडि हामी यहाँ फ्रीमा सिक्न सक्छौँ क्विक बुक्सलाई पनि। यस्तै मसँग यहाँ अलरेडी साइन अप भएको आइडी छ, म यहाँ साइन अप गरेर चलाउन सक्छु। है, मलाई यहाँ कोड पठाइरहेको छ यसले क्विक बुक्सले। मैले क्विक बुक्सको पनि अलरेडी अगाडि एकचोटि भिडियो बनाएको थिएँ, त्यसबाट पनि केही कुराहरू सिक्न सकिन्छ। र यसको सर्टिफिकेट भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै Quick Books Pro Advice Pro certificate हुन्छ, क्विक बुक्सको बेसिक सर्टिफिकेट हुन्छ र यसको चाहिँ तपाईँहरू बाहिर हुँदाखेरि काम गर्दाखेरि पनि यसले एकदमै धेरै हेल्प गर्छ। यो भनेको चाहिँ बाहिरको लागि है, बेसिकल्ली तपाईँहरू युएस हुनुहुन्छ अथवा चाहिँ युरोपियन कन्ट्रीहरूमा पनि हुनुहुन्छ भने यो सफ्टवेयर एकदमै धेरै युज हुन्छ। क्विक बुक्स अनलाइन भनेर सर्च गर्नुभयो भने त्यसमा आफैले हेर्दै पनि यसबाट सिक्न सकिन्छ। यो पनि फ्रीमा सिक्न सकिन्छ होइन, युट्युबमा पनि धेरै भिडियोहरू होला, त्यहाँबाट पनि सिक्न सकिन्छ र अनलाइनमा पनि यसको कोर्सहरू हुन्छ, त्यहाँबाट पनि सिक्न सकिन्छ। अथवा यहीँबाट पनि यहाँ हेर्दै यहाँ विभिन्न भिडियो पनि राखिदिएको हुन्छ सायद यहाँ ट्रेनिङ भनेर सेक्सनमा, यहाँबाट पनि सिक्न सकिन्छ। ठिक छ। अब यो भने यो मैले जस्ट ल यो पनि सिक्नुपर्छ भनेर मात्रै भने, यसको बारेमा म डिटेलमा योभन्दा बढी भनेन। ठिक छ। त्यस्तै गरी अब अर्को हुन्छ बाहिरकै लागि जिरो भन्ने सफ्टवेयर हुन्छ, क्विक बुक्स र जिरो। अहिले अब जिरो पनि एकदमै धेरै सुनिन्छ, क्विक बुक्स र जिरो है बाहिरको लागि यो दुईटा सफ्टवेयर हेर्नुभयो भने काफी हुन्छ। जिरो भन्ने सफ्टवेयर छ अर्को, मैले क्विक बुक्स भने भनिहालेँ, र अर्को छ जिरो भन्ने सफ्टवेयर छ। यसको पनि मजाले हेर्नुभयो भने बाहिरको लागि एकदमै धेरै हेल्पफुल हुन्छ होइन। यो पनि त्यही लगइन गर्ने सेम प्रोसेस त्यही नै हो र सिक्नको लागि भनेको फेरि युट्युबबाट सिक्न सकिन्छ, अनलाइनबाट पनि अहिले त धेरै कुराहरू सिक्न सकिन्छ। ठिक छ। ल मैले आज यो नेपालमा बसेर एकाउन्टिङ सफ्टवेयरहरू कुन कुन सफ्टवेयरहरू सिक्न सकिन्छ भन्ने कुरा गरेँ। आजलाई यति नै। हस्, thank you.